राष्ट्रिय परिचय पत्रबाटै भोटर आइडी कार्ड बनाउन सकिने घर बसी बसी। यदि तपाईहरुको राष्ट्रिय परिचय पत्र बनिसकेको छ र बायोमेट्रिक गरिसक्नु भएको हुन्छ त्यसमा त्यहीबाट चाहिँ हामीले घर बसी बसी अब हामीले सजिलैसँग भोटर आइडी कार्ड रेजिस्ट्रेसन गर्न सक्छौँ अनलाइनबाट। इलेक्सन कमिसनको यो वेबसाइटबाट हेर्न सक्नुहुन्छ स्क्रिनमा। हामीले चाहिँ पहिला भोटर आइडी कार्ड रेजिस्ट्रेसनको लागि सधैँ झैँ इलेक्सन कमिसन नेपालको वेबसाइटमा आउनु पर्ने हुन्छ। त्यसमा चाहिँ हामीले अगाडि बढ्नु पर्ने हुन्छ। प्री इनरोलमेन्ट भन्नेमा क्लिक गर्दै अगाडि बढ्यो भने यसरी चाहिँ हामी सजिलैसँग यहाँ आइपुग्छौँ, जहाँ चाहिँ नयाँ दर्तामा क्लिक गर्न पर्ने हुन्छ। त्यसपछि हामीसँग दुईवटा अप्सन हुन्छ, एनआइएन भनेको नेसनल आइडी कार्डको नम्बर राखेर, राष्ट्रिय परिचय पत्रको नम्बर राखेर सजिलैसँग हामीले चाहिँ यसरी आफ्नो परिचय पत्रको नम्बर, मैले तपाईँहरूलाई यहाँ स्याम्पल मात्रै देखाएको छु है। यसरी चाहिँ हामीले आफ्नो यहाँ नम्बर राख्नुपर्ने हुन्छ। 3 + 3 = 2, यो 6 मात्रै राखेपछि मात्रै मिल्छ, नभए अरू राखेपछि मिल्दैन। 6 राखिदिनु होला है, हिसाब गरेर कहिले प्लस कहिले माइनसको सोधिन्छ भने यसलाई फेरि चेन्ज गरेर राख्न मिल्छ भने तपाईँहरूलाई एनआइएनबाट विवरण प्रमाणीकरण गर्नुहोस् भनेर यहाँ क्लिक गर्नुभयो भने तपाईँहरूले सिधै ड्यासबोर्डमा पुग्नुहुन्छ। नभए हजुरहरूसँग राष्ट्रिय परिचय पत्र बनाउनु भएको छैन भने त्यसो भए तपाईँहरूले फेरि सुरुबाट तल राष्ट्रिय परिचय पत्र बिना भन्ने तलबाट चाहिँ फेरि नयाँ नम्बरबाट चाहिँ सुरु गर्नुपर्ने हुन्छ है। यसरी तपाईँहरूलाई देखाएँ मैले। नम्बरबाट सुरु गर्दाखेरि ओटिपी आउँछ 4 डिजिटको, त्यो चाहिँ पहिला भिडियो बनाइसकेको छु मैले, डिस्क्रिप्सनमा राखिदिउँला, हेर्नुहोला भने। यसरी चाहिँ तपाईँहरूले आफ्नो राष्ट्रिय परिचय पत्रको नम्बर थाहा छैन तर बनाइसक्नु भएको छ भने यसरी हामीले चाहिँ खोज्न पनि सक्छौँ। जस्तो यहाँ हेर्न सक्नुहुन्छ, राष्ट्रिय परिचय पत्र नम्बर खोजी, आफ्नो नेपालीमा पुरा नाम कि त अङ्ग्रेजीमा राख्नुहोला, इङ्ग्लिसमा, अनि आफ्नो जन्ममिति 20 विक्रम सम्वत भनेको छ बिएस। अनि यसरी चाहिँ नागरिकताको जारी मिति, कहिले तपाईँले बनाउनु भएको नागरिकता त्यो दिनको भने यसरी चाहिँ तपाईँको यहाँ क्याप्चा फेर्न मिल्यो। अनि लेख्न पर्छ है क्याप्चा, यो क्यापिटल स्मल लेटरमा हुने गर्छ, अलिकति कलरफुल हुन्छ है। यसरी विचार गर्नुहोला र आवेदन नम्बर पनि राख्न सकिन्छ यसरी परिचय पत्रको जाँच गर्नको लागि है। यो चाहिँ कुन अवस्थामा छ अनि बन्यो कि बनेन, कस्तो देखिन्छ, जम्मै हेर्न मिल्छ र नम्बर पनि हेर्न मिल्छ है परिचय पत्रको। किनभने प्रायःहरूसँग चाहिँ परिचय पत्रको नम्बर बनिसकेको हुँदैन, आवेदन नम्बर मात्रै आउने हो। हामीलाई चाहिँ परिचय पत्रको त्यो एउटा फर्म दिने गरिन्छ रिसिप्ट, त्यो चाहिँ त्यसमा चाहिँ हाम्रो आवेदन नम्बर प्राय हुने गर्छ भने कतिपयको त्यहाँ राष्ट्रिय परिचय पत्र नम्बर आइसके पनि हुन्छ, कतिपयको आउँदैन भने यसरी खोज्न पनि सकियो है। अन्त यतिजनाले चाहिँ हेर्न सक्नुहुन्छ 74 7,40,000 भन्दा बढीले अहिलेसम्म राष्ट्रिय परिचय पत्र पाइसकेका छन्, बनाइसकेका छन् भनेर देखाइएको छ यहाँ है। र यसरी हामीले सजिलैसँग आफ्नो राष्ट्रिय परिचय पत्रको विवरण राखेर हामीले भोटर आइडी कार्ड अनलाइन बनाउन।